अन्ततः सरकारको म्याद एक साता, केपी ओलीले नै गरे सत्ता पलटको संकेत, सरकारबाट बाहिरिने कांग्रेसको चेतावनी, प्रचण्ड पर्ख र हेरको दाउमा। सरकारको मिति तोक्दै शेरबहादुर देउवाको चाकडी गरिरहेका प्रधानमन्त्री केपी ओलीले आज भने सरकार ढल्न सक्ने संकेत गरेका छन्। उनले एमालेको युवा उत्सवलाई सम्बोधन गर्दै सरकारबारे चिन्ता गरेका छैनौँ भन्नु, कांग्रेस महामन्त्री गगन थापाले पर्यो भने सरकारबाट बाहिर जान्छौँ भन्नु र प्रचण्डले देउवालाई कुरिरहेका छौँ अर्थात् वेटिङ प्रधानमन्त्री शेरबहादुर देउवा बाहिर हुनुहुन्छ, उहाँ आएपछि छलफल हुनेछ भनेर एकै दिन भन्नुले सरकारमा ठुलै धक्का पुगेको पुष्टि भएको छ। ओली, प्रचण्ड र गगनको आकलन गर्ने हो भने सरकारको म्याद एक हप्ता मात्रै रहेको छ। अबका केही दिनमै देउवा थाइल्यान्डबाट फर्कदैछन् भने ओली सत्तामा केही दिनमै ब्रेक लाग्नेछ। 80 वर्ष पुग्न लागेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा उपचार गर्न भनी थाइल्यान्डको बैंकक भ्रमणमा गएसँगै नेपालको राजनीति तरङ्गित भइरहेको अवस्थामा प्रचण्डले नयाँ समीकरणका विषयमा कांग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्डबाट फर्किएपछि उनीसँग छलफल गर्ने भन्नुले राजनीतिक उथल पुथल मचाएको छ भने प्रधानमन्त्री ओली समेत सरकार जोगाउन नसक्ने देखिएपछि आज पहिलो पटक थाकेका छन्। सरकार नामको गाडी खाल्डोमा भाँसिँदैछ, ड्राइभरहरू स्टियरिङ छाडेर हाम फाल्दैछन्, देश जलिरहँदा नेताहरू आआफ्ना रोटी सेक्नतिर मस्त छन्। अब सरकार होइन सर्कस सुरु हुँदैछ। सारा जनताहरू विखण्डित भइरहँदा राज्य सञ्चालकहरू टन्न खाएर पिएर जनताको मरेको आशाको लासमाथि नाचिरहेका छन्। यिनीहरू नेता हुन् कि लासमाथि नाच्ने सौदागर? ओलीको भाषामा सरकार राम्रै चलेको थियो तर आँखा पर्यो प्रचण्डको, अब न देउवा पन्छिन्छन् न कांग्रेस फर्किन्छ, मात्रै जनता मात्रै तर्सिन्छन्। वा भनौँ ओलीका लागि सरकारको सुइरो चल्दै थियो, प्रचण्डको नजर लागेपछि ब्रेकले पनि साथ छोड्यो। अब सम्भवतः ओली भन्नेछन् जहाँ प्रचण्डको आँखा पर्छ त्यहाँ नीति होइन नाटक सुरु हुन्छ। देउवाको भ्रमणलाई कतिपयले सरकार परिवर्तन हुने मुख्य कडीका रूपमा अर्थ्याउन थालेका छन्। उपचार सिङ्गापुरमा गरेका देउवाले फलोअप बैंककमा गर्ने भएपछि नै नेपाली राजनीति सशङ्कित बनेको अवस्था थियो। उपचारको बहाना मात्रै भनिरहेका कांग्रेसकै नेताहरूले सभापति देउवाको बैंकक भ्रमणलाई राजनीतिक उद्देश्यसँग जोडेका छन्। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले नै उनलाई सभापतिज्यूको भ्रमण सिङ्गापुरमा उपचार बैंककमा फलोअप कस्तो हो भन्दै शङ्का व्यक्त गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि अब सरकार धेरै समय नटिक्ने निष्कर्ष निकालिरहँदा सत्तामै भागदौड मचिन थालेको छ। झन्डै 2 वर्षपछि देउवा फलोअपकै लागि सिङ्गापुर नभएर बैंकक जानु आफैमा अनौठो भएको छ। देउवा वैशाख 7 गते बैंकक प्रस्थान गरेका थिए। सभापति देउवाका सचिवालयका सदस्यहरूले सिङ्गापुरमा उपचार गरेका डाक्टर यतिबेला बैंककमा भएका कारण फलोअपका लागि बैंकक जानु परेको बताउँदै आएका छन्। यही विषयलाई कतिपयले आशंकाका रूपमा हेरेका हुन्। बैंककमा उनले अन्तर्राष्ट्रिय समुदायका विभिन्न शक्ति केन्द्रहरूसँग छलफलका लागि देउवा गएको उनीहरूको आकलन छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै यसबारे प्रतिक्रिया दिएपछि देउवाको बैंकक भ्रमणबारे अझ बढी चासो बढेको हो। प्रधानमन्त्री ओलीले कांग्रेस सभापति देउवा उपचारका लागि बैंकक जानुलाई पनि सत्तासँग जोडेर हेरिएकोमा असन्तुष्टि जनाउँछन्। उनले सोमबार एउटा कार्यक्रममा भनेका थिए, कांग्रेसका सभापति शेरबहादुर देउवा स्वास्थ्य परीक्षणका लागि बैंकक गएको सन्दर्भलाई पनि सरकार ढल्छ भन्ने खालका हल्लासँग जोड्न खोजियो। प्रधानमन्त्री ओलीले अबको 15 महिनापछि आफूले कांग्रेस सभापति शेरबहादुर देउवालाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने दोहोर्याए। त्यसो त कांग्रेसकै कतिपय नेता वर्तमान सरकारप्रति असन्तुष्ट देखिएका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, इतर पक्षका नेता डाक्टर शेखर कोइराला लगायतले सार्वजनिक रूपमै सरकारको कडा आलोचना गरेका छन्। एमाले वैशाख 1 गते सचिवालय बैठक बोलाएरै त्यसको बारेमा समीक्षा मात्रै गरेन, वैशाख 2 गते प्रधानमन्त्री ओली र सभापति देउवाबीच छलफल पनि गर्यो। छलफलपछि वैशाख 3 गतेका लागि उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक नै बस्यो। तर सो बैठक संयन्त्रका सदस्यद्वय गगन थापा र पूर्णबहादुर खड्का अनुपस्थित भए। वैशाख 3 गतेका लागि बोलाएको बैठककै दिन गगन थापा पार्टीका कार्यक्रमका लागि बारा गएका थिए। उनकै कारण साँझका लागि बैठक बोलाइएको थियो, तर उनी काठमाडौँ फर्के पनि बालुवाटारमा बसेको संयन्त्रको बैठकमा जान मानेनन् वा गएनन्। उनलाई बालुवाटारबाट फोन सम्पर्क गरेपछि मोबाइल स्विच अफ गरेर बसिदिए। बैठक बस्न नसकेर विभिन्न आशंका उब्जिरहेका बेला गृहमन्त्री एवं कांग्रेसका नेता रमेश लेखकले भनेका थिए, सरकार तथा गठबन्धनमा कुनै समस्या छैन, कसैले केही बोलिरहेका छन् भने त्यसको व्यक्तिगत कुरा हो, वैशाख 3 गते नै गगन थापाले बारामा भनेका थिए, यो गठबन्धन 84सम्म जान्छ, तर सरकारले आफ्नो कार्यशैली सुधार गर्नुपर्छ। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि आफ्नो फेसबुकमा गठबन्धन कायम रहे पनि सरकारको कार्यशैली फेर्नुपर्नेमा जोड दिएका थिए। संयन्त्रका बैठकमा थापा र खड्का उपस्थित नभएपछि सभापति देउवाले वैशाख 4 गते पदाधिकारी तथा मन्त्रीहरूलाई बुढा नीलकण्ठमा बोलाएर छलफल गरे। छलफलमा पनि सरकारकै आलोचना भयो। सरकारले आफ्नो कार्यशैली परिवर्तन गरेर जनअपेक्षा अनुसार काम गर्नुपर्ने धारणा अधिकांश नेताहरूले राखेको बैठकमा सहभागी नेताहरूले बताएका छन्। कतिपय नेताको बुझाइअनुसार सभापति देउवा बैंकक जानु अघि प्रधानमन्त्री ओली, प्रतिपक्षी दलका नेता प्रचण्ड तथा आफ्नै पार्टीका नेता तथा मन्त्रीहरूसँग वर्तमान राजनीतिक अवस्थाका बारेमा जानकारी लिएका थिए। प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पछिल्लो समय लगातार सरकारमाथि कडा प्रहार गर्दै आइरहेका छन्। उनले वर्तमान सरकार ढाल्न आफूहरूलाई चासो नभएको तर गठबन्धन भित्रकै विभिन्न समस्याका कारण कुनै पनि बेला सरकार ढल्न सक्ने बताउँदै आएका छन्। वैशाख 5 गते प्रचण्डले कपिलवस्तुमा भनेका थिए, यो वर्तमान सरकार आफ्नै कारणले ढल्दैछ। त्यही दिन चितवनमा रहेका प्रधानमन्त्री ओलीले भनेका थिए, ढुक्क भएर काम गर्नुहोस्, यो सरकार ढल्दैन। त्यसकै भोलिपल्ट अर्थात् वैशाख 6 गते प्रधानमन्त्री ओली, कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा भेट भएको थियो। संघीयता र लोकतन्त्रका लागि एक ढिक्का रहने सहमति 3 जना अध्यक्षले गरेका थिए। त्यसको भोलिपल्ट अर्थात् वैशाख 7 गते सभापति देउवा बैंकक उडे। नेपालमा विकसित राजनीतिक घटनाक्रम हेर्दा सभापति देउवाको बैंकक भ्रमणमा संशय उत्पन्न भएको बताइएको छ। तर परराष्ट्र सचिव रहिसकेका मधुरमण आचार्य भन्छन्, सरकार बैंककबाट परिवर्तन हुन्छ कि नेपालबाट? नेपालमा जुन कुरालाई लम्ब्याउने चलन भएको कारण यो अवस्था आएको हो। पूर्व राजदूत नीलम्बर आचार्यले पनि सभापति देउवाको बैंकक भ्रमणले नेपालको राजनीतिमा केही फरक नपर्ने बताए। त्यहाँ कसैसँग भेटघाट हुँदैन भनेर ग्यारेन्टी लिन नसकिने, तर त्यस्तो भेटघाटले यहाँको राजनीतिलाई प्रभाव पार्छ भन्नेमा आफूलाई विश्वास नलागेको उनको भनाइ छ। समस्या जहाँ छ त्यही समाधान गर्नुपर्छ। राजनीतिक दलहरू आपसमा मिलेर समस्या समाधान गर्नुपर्छ। नेपालको राजनीति ठिक बाटोमा हिँडे पनि सरकारले जनतालाई डेलिभरी दिन सकेको छैन। परराष्ट्र विज्ञ अरुण सुवेदीले नेपालको सत्ता परिवर्तन गर्नका लागि बैंकक जाने अवस्था नरहेको बताए। उनले भने, नेपालको सत्ता परिवर्तन गर्नका लागि बैंकक जानुपर्ने हो र यहाँ बसेर पनि त गर्न सकिन्छ।